मान्छे देख्दा मलाई त हेरिरहँ जस्तो लाग्छ। कसरी बेहोस पार्नु? बेहोस नपारौँ भने फेरि आफ्नो जागिरको सवाल छ। होइन होइन, मैले जसरी पनि बेहोस पार्नै पर्छ भुन्टीलाई।
ओइ भुन्टी, के पारा हो यो तेरो? हँ, कोसँग आँखा जुधाएर बसेको थिएस्?
आँखा जुदाको होइन दाइ, यो केटालाई मैले अघि नै पनि फर्काएर पठाएको थिएँ। फेरि म यहाँ घाँस काट्न लागेको ठाउँमा मेरो छेउमा यस्तो रुमाल लिएर आयो क्या, अनि रिस उठेर यस्तो घुरेर हेरे हुँ, आँखा चाहिँ जुदा होइन।
ओए केटा, हाम्रो गाउँको चेलीबेटीले आँखा लगाउँछस्, अब त मरिस यसैले आएर मार्नु।
हान्दैन हान्दैन हान्दैन, भाइगयो नि।
म्याम, हामी यहाँ बस्न ठिक छैन, यहाँबाट भागौँ हामी। त्यसले गाउँले पो बोलाउँछु भन्छ। भागौँ म्याम।
ओए भुन्टी, को हो यो केटो? यो गाउँमा त पहिले मैले कहिले देखाएको थिएन त यसलाई।
अब यसलाई मैले पनि देखाएको थिएन नि, यो केटो अनि यो केटोसँग यत्रो मोटी केटी पनि छ। यिनीहरू चाहिँ मलाई सहर लगेर यसरी घाँस काटेको महिनाको 2 लाख तलब दिन्छौँ भनेर लिन आएका रे। अहिले पनि पछि पछि आइ त ढुङ्गाले हानेर टाउको फुटाइदिउला नि भनेपछि भागी त। फेरि अहिले घाँस काट्न आएको, अहिले पनि आज भनेको।
अनि तिमीहरूकोमा त गाईबस्तु केही पनि थिएन त, के को लागि घाँस काट्न आएको?
हाम्रा त होइन है मनोहर दाइ, मन्जु आमाले एक भारी घाँस ल्याइदिएन भुन्टी भन्नुभयो, अनि त्यही भएर मन्जु आमाहरूको गाईबस्तुलाई घाँस काटिदिन आएको का।
ल ल, त पनि आफ्नो काम गरेर बस, म पनि तल खेतसम्म हिँडेको गएँ।
ल दाइ ल। एकैछिन त्यो केटाले मलाई हेरेर बसेको भएदेखि यही हँसियाले हानेर त्यसको आँखासँग प्याट्ट फुटाइदिन्थ्यो अनि थाहा पाउँथ्यो। धन्न मनोहर दाइ आउनुभयो अनि भागो, नत्र आज भुन्टीको हातबाट मर्थ्यो त्यो चुइसे केटो।
यो ठाउँका मान्छे त धेरै डेन्जर रहेछन् म्याम। धन्नै मेरो टाउको फुटाएको त्यो केटाले। यो ठाउँमा बस्न उचित छैन म्याम।
हेत्तेरी, यसले त औषधि राखेको रुमालले मुख छोपेर मऱ्यो। उफ, आफूले खनेको खाल्टोमा आफै परियो।
भएको चामल पनि सकिन लागिसक्यो। हामी आमा छोरीलाई चार छाक हुने चामल त ती सर र म्यामले त एकै छाका सक्दिन रहेछन्। होइन कहाँ गएका हुन् यतिखेरसम्म पत्तो अत्तो छैन। नक्कललाई सहरा लगेर महिनाको 2-2 लाख रुपियाँ यसो मिलाइदिन्छन् कि भनेर लोलो पोतो घस्या। सरलाई नि त कुरै गर्दैनन्, त्यही भुन्टीका पछि लागिरहेछन्। यति भात खाने बेला चाहिँ मेरा घर त्यसका पछि लाग्ने, यिनीहरूलाई मैले किन राख्ने मेरा घर? जे पर्ला पर्ला, आज राति त्यो म्याम निदाका बेला म्यामले लाएको त्यो सुनको सिक्री चोरिदिन्छु।
ए चोरी सुनाको सिक्री, तेरो घर बस्ने मेम र सर त सर लागिसके।
सर लागे रे, होइन के भन्छ यो सिर्जने?
मेरो यिनी आँखाले त देखेको त्यो सर बिहोस भएर ढलेर मेमले काँधमा बोकेर गाडीमा हालेर सरतिर लगेको। म ढाँट्छु होला त मुकुली?
लौ न, कत्रो सपना देखेर तिनीहरूलाई मेरा घर राखेका थिएँ, लास्टमा त मैलाई खबर नगरिकन पो गएछन्। थुक्क मेरो भाग्य।
मन्जु आमा घाँस कहाँ राख्थ्यौँ?
गोठमा राख्दे बा।
ए हस्।
कत्रो भारी घाँस ल्याएछ भुन्टीले।
कति जाँगरिलो छ।
हो भने साह्रै सज्जन छ त्यो, के गर्नु त्यो भुन्टी।
रात आएको चामल नि सकिनै थाल्यो के रे, कति दिन यसरी बस्ने हो? अब यो लकडाउन सकडाउन जेसकै होस्, अब काजी साहब कहाँ जानु पर्यो, काम गर्नु पर्यो। अब मन्जुआमा कहाँ काम गरेको ज्याला नि चल्ला मागिछु, पिठो चामल माग्नु पनि मिल्दैन। अब जे पर्ला पर्ला, काजी साहब कहीँ जानु पर्यो। आमा, म एकछिन काजी बा कहाँ पुगेर आउँछु है।
ल यो त आइपो सकिन्छ। अनि त्यो मन्जुकोमा चल्ला काटेर बोलाएको रहेछ कि के कामले बोलाएको छ त्यसका?
घाँस काट्नु बोलाएर त आमा, घाँस काट्दै आएको।
ए अनि फेरि काजीकोमा चाहिँ किन जान पर्यो त? घाँस काटेर थाकेर आएकी होलिस्।
हुन त हो आमा, अब मन्जु आमाका मात्रै काम गरेकोले पुग्दैन, काजी बाहरू कहाँ नि काममा बोलाउनुहुन्छ कि। अब यो लकडाउन भएदेखि साउनले नआइज भनेर थर्काएर पठाइदेखि गएकै छैन, यसो एकचोटि जानु पर्यो, उहाँहरूको पनि त ऋण छिन्दै जानु पर्यो नि।
ल त ल, चाँडै आइज।
हस्। यतिका महिनापछि काममा जाँदैछु, मालिक निसाबले गाली गर्नु पर्ने हो कि? गाली अरे नि के हार्नु, त्यत्रो दाइलाई विदेश पठाउँदाको ऋण तिर्नु ह, जेसकै होस्।
ओइ नखरमाउली, तैँले गर्न खोजेको के हो? मेरी छोरी नक्कललाई महिनाको 2 लाख रुपियाँ आउने जागिर दिनलाई सहर लानलाई रेडी भइसकेका थिए। मेरी छोरीको प्रगति देख्न नसकेर तैँले अनेक षड्यन्त्र गरेर भगाइ छाडी छैनौ। तेरा ती सर र म्यामले मेरा घरमा बसेर खाएको, सुतेको, उठेको, चर्पी गरेको कति भइरहेछ खुरुक्क हिसाब गरेर मलाई अहिले तिर त। के हेरेर बसेस्, खुरुक्क तिर्न। होइन तेरो बके बसे क्या हो, बोल्दिनस् त, खुरुक्क तिर त, बोल्न है।
मैले तपाईँलाई अस्ति नै भनेकी थिएँ कि थिइनँ? अस्ति मेरो आमालाई टाउकोमा हान्न आउँदाखेरि तपाईँ र हाम्रो सम्बन्ध सक्यो काकी, म अबदेखि तपाईँलाई चिन्दिनँ भने होइन। अब म नचिन्ने मान्छेसित किन कुरा गर्ने? तपाईँले भन्नु जति भनिहाल्नुभयो, मैले सुनिहालेँ, मसित पैसा छैन, म दिन सक्दिनँ।
यो नखरमाउली मसँग खुब जोरी खोज्ने भइरहेछ, यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। पख्न।
हेर नानी हो, तिमीहरूको बुद्धिलाई त माने मैले। त्यो भुन्टीलाई हजार पल्ट भन्दा पनि मान्नै मानेन। तर तिमीहरू चाहिँ एकैचोटिमा मान्यौ। अबको 5-6 महिनापछि यो गाउँको सबैभन्दा धनी तिमीहरू हो।
अब नि यत्रो केटीहरूलाई यो मान्छेले कहाँ लिएर जानु लगाएको होला त? पक्कै फसाउने होला भाइ।
तिमीहरूले बुझ्यौ नि नानी हो?
ए केटी हो, कहीँ न कहाँ तिमीहरू यो मान्छेसँग लाइनै लाएर?
हामी जहाँ हिँड्यो नि तँलाई के मतलब, सहर हिँडेका हामी पैसा कमाउन।
त्यही त, सहर गएको एक दुई दिनभित्र नै उहाँले त हामीलाई अमेरिका उडाउने रे।
अब यस्ता लाटीलाई अमेरिका भने के त? ए लाटी, तँलाई अमेरिका भने कस्तो देश हो थाहा छ? यसलाई के थाहा हुन्थ्यो? म भन्छु सुन, त्यहाँ अमेरिका भनेको संसारकै सबैभन्दा धनी राष्ट्र हो। अब त्यो धनी राष्ट्रमा हामी धनी भएर उहाँले हामीलाई लाँदै हुनुहुन्छ अमेरिका।
हामी त अमेरिका गएर वहीँको कुहिरोसँग बिहा गर्ने हो, त चाहिँ यहीँ बस घाँस काटेर लाटी।
त्यही त, जाउँ जाउँ।
कहाँ जाम जाम, एकछिन बसौँ, कुरा सुनौँ। ए केटी हो, तिमीहरू खुब बाठी छौ भन्ठान्छ आफूले आफूलाई, अलिकति यस्तो दिमाग लाउनु पर्दैन? हाम्रो दाई विदेशको त्यो कतार जाँदाखेरि त कति महिना लाग्यो त। अब हाम्रो गाउँको त्यत्रो ठुलो काजीबा जस्तोले कुरा चलाउँदा त हाम्रो दाईको त्यो विदेशमा जाने त्यो भिसा भन्ने आउँदो रहेछ, हो त्यो कति महिनामा बल्ल बल्ल आएर हाम्रो दाइ उडितो, अनि तिमीहरू चारोटिकै त्यो अमेरिकन भन्ने देशमा जाने भिसा आयो त? बोल्दैनन् त। ए दाइ, यिनीहरूको भिसा आयो?
दिशा नानी हो, मलाई त दिशा होला जस्तो भयो। तिमीहरू बस्दै गर है।
देख्यौ त, भिसा आयो भनेर सोद्धा दिशा आयो भनेर भाग्नुभयो यो दाइ। राम्रो मान्छे यसरी भाग्छन् त? तिमीहरूलाई थाहा कि छैन, तल्लो गामको मसिने काकाकी छोरीलाई पनि अमेरिकन भन्ने देशमा लगिदिन्छु भनेर मान्छेले लगिते। लास्टमा त बलात्कार गरेर भुँडी बोकायो भनेर उहाँ समाचार आइतो, तर त्यो केटी अहिलेसम्म गाममा आएकी छैन। तिमीहरूको नि त्यस्तै ताल होला है केटी, धेर पैसो पैसो भन्दै जान्ने भएर नहिन जसको पाए त्यसको पछि लाएर मुन्छे चिन। अब यो मान्छे को तिमीहरूले राम्रोसित चिनिछौ त?
राम्रोसँग चिनेको छैन।
अनि छैन भनेदेखि किन अमेरिका जाने हो अमेरिका जाने हो भन्दै सान्दिँदै हिँड्छौ त? धेरै पैसाको पछि लाएर जसको पाए त्यसकै विश्वास नगर है केटी हो। अब मलाई लाटी ग्वाच गरिबकी छोरी भन्दै हेप्छौ। हुन त मैले भनेको कुरो तिमीहरूलाई विश्वास नलाग्न पनि सक्छ, तर जसको पाए त्यसको विश्वास नगर, पछि फसौला, मसिने काकाकी छोरीको जस्तै ताल होला भनेर भन्दैछु के अरे। अब बाँकी तिमीहरूकै सोचो, मलाई त के, मैले भनिदिइहालेँ।
उइ भुन्टीले भने ठिक हो के हो? हुन त मसिने काकाको छोरीको नि हालत त्यस्तो भएकै हो।
नजाउँ के अरे?
नजाउँ नजाउँ।
ए भुन्टी, जाँदैनौँ हामी, तैँले भने मान्यौँ हामीले।
त्यो पनि त्यो मान्छे भागिहाल्यो।
त्यही त, राम्रो मान्छे भएको भए त भाग्दै भाग्दैन थियो नि।
झन्डै फसेनौँ।
अनि जो पाए त्यहीको विश्वास गर्नुहुन्न कहाँ केटीहरू? लु लु घर जाऊ अब।
Thank you भुन्टी।
ल ल भो, thank you स्याङ्कु भन्नु पर्दैन, तर जो पाए त्यहीको विश्वास चाहिँ नगर का। यिनीहरू मलाई माग्न आयो त्यो अमेरिकाने केटो हो भन्दै लिएर पहिले रात भन्न आएको नाटक गरे, लास्टमा बिहारौँ भने के के भने भने यिनीहरू मान्छे ठिक रहन्छन् भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएकी हुँ क्या, नत्र कसरी थाहा पाउँतिर। लु जे भए पनि तिमीहरूले मेरो कुरा बुझ्यौ, लु राम्रो भयो, लु घर जाऊ घर जाऊ। यस्ता राम्रा मान्छे झन्डै फसेका, लु जाऊ जाऊ।
ओहो, झन्डै फसेको।
त्यही त।
ए प्रभु धन्यवाद, यस्ता राम्रा मान्छेहरू झन्डै त्यो मान्छेले अमेरिकन लगिदिन्छु भनेर फसाएको। लु हेर्नु त, जो पाए त्यहीको विश्वासै गर्नुहुन्न क्या, पैसाको लोभमा फस्यो भने त खत्तमै हुन्छ। ऊ बिसायो भन्दा दिसायो भन्न गयो त, हाम्रो जङ्गलै फोहोर पारिदिनु हो कि भाग्या हो कि यस्ता जाबको के आफूलाई हतार भयो त। कस्ता फटा मान्छेहरू त तिनीहरू त झन्डै तिनीहरूलाई।
कहाँ हिँडेकी?
म त काजी बाहिर कहाँ हिँडेको है कृष्ण दाइ, तपाईँ चाहिँ कहाँ हिँड्नुभएको त?
म तँलाई नै भेट्न हिँडेको। अस्ति सहरबाट आउँदाखेरि चक्लेट दिन बिर्सेछु, ला चक्लेट खा।
आबा कत्रो एक बित्ताको चक्लेट भाइ, यो सबै मलाई हो?
अँ, तँलाई नै हो, बसेर खा।
कहाँ बसेर खाने फुर्सद छ त कृष्ण दाइ, खाँदै जान्छु नि। गएँ है दाइ, धन्यवाद।
ल ल ल।
ल। मुसाले खायो धान, धान खाने मुसाको। ए भुन्टी दिदी, भुन्टी दिदी, भुन्टी दिदी, हामीलाई चक्लेट दिनु न। ल।
Thank you भुन्टी दिदी।
ल।
Thank you भुन्टी दिदी।
Thank you, thank you. लु ज्ञानी भयो है।
Thank you भुन्टी दिदी।
ल ल ल सिँगारे तँलाई। खा खा। आमालाई लगिदियो भने आमा खोक्नुहुन्छ गुल्ले खायो भने। ल त्यति हो है केटाकेटी हो। गयो है। कति मिठो सक्यो भने। मिठो। ए माइली आमा, ल झन् अस्ति त्यत्रो भारी नबोक्नु भनेर सम्झाएर गएছি, फेरि भारी बोकेर हिँड्नु भएछ त।
के गर्ने बा, अस्ति तिमीले गाली गरेदेखि त छोराको अगाडि केही पनि भन्दिनँ। छोरा नआउँदा मलाई देखिसन्। के गर्ने बा, छोरालाई भनौँ भने पनि छोराको घर बिग्रेला भन्ने डर। बुहारीले जे भने पनि सहेर बस्छु। बुहारीले अराएको काम सकि नसकी गर्छु बा, गर्छु। के गर्ने भुन्टी, मेरो भाग्य नै यस्तो।
आमै नि के भयो आमा त?
घाँस काट्दाखेरि हँसियाले काट्यो बा, हँसियाले।
उठ्नु आमा, यो भारी म लगिदिन्छु।
पर्दैन बा, पर्दैन, बिस्तारै मै लान्छु। तिमी कति दुःख गर्छौ।
ल के का दुःख हो र आमा, उठ्नु। यस्तो बर्खा मासा बुढी मान्छे चिप्लेर लड्यो भने त यो बुढो हड्डी भाँचिन्छ त। ऊ पानी फेरि बिर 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 झरिसक्यो। हिँड्नु हिँड्नु, बिस्तारै हिँड्नु, चिप्लिनु होला। हिँड्नु आमा हिँड्नु।
यो भुन्टीले त गरी खान नदिने भई, त्यसलाई लैजाउँ भन्दा पनि मान्दै मानिन। अहिले चार चारजना केटी पट्टाएर लान खोजेको थिएँ, त्यसले देखेर बर्बादै बनाए। त्यसले त मेरो पेसा धरापमै पार्ने भई। अब के गर्ने होला?
केही गर्न पर्दैन दाइ, सिधै कृषिमा लगानी गर्नुहोस् न।
होइन, कृषिमा लगानी गरेर जीवन धान्न सकिन्छ त? अब घरमा बिहेको कुरा पनि चलिराखेको छ, बिस्तारै बिस्तारै बिहे पनि गर्नु पर्यो। आजभोलिका श्रीमतीहरूका डिमान्ड धेरै धेरै हुन्छन्। अब यो कृषि पेसामा लागेर श्रीमतीको इच्छा पुरा गर्न सकौँला र कान्छा?
किन नसक्नु नि दाइ, मजाले सकिन्छ। तर तपाईँको दाइ रोशन जस्तो आफू गाउँले भएर सहरमा बस्ने धनी बाउको एक्ली छोरी, गाउँलेको दुःख पीडा मर्का नबुझ्ने, श्रीमान सासू ससुरा आफन्त कसैलाई आदर सत्कार नगर्ने त्यस्तो खालको केटी ल्यायो भने सकिँदैन हेर्नुहोस् दाइ। तर सबैको दुःख सुख बुझेकी ज्ञानी, सबैलाई आदर सत्कार गर्ने, सिधै भन्नुपर्दा हाम्रो गाउँको भुन्टी जस्तै सबैलाई आदर सम्मान गर्ने, सबैलाई सहयोग गर्ने हो, त्यस्तो खालको केटी बिहा गर्यो भने जीवनमा कहिल्यै दुःख हुँदैन दाइ। तर फेरि सिधै भुन्टीलाई आँखा नलाउनु नि, त्यो त हाम्रो गाउँको बहिनी हो, फेरि तपाईँको पनि आफ्नै बहिनी पर्छ। मैले भुन्टी जस्तै केटी बिहा गर्नुभयो भने दुःख पाइँदैन भन्न खोजेँ क्या दाइ।
ठिक भनिस् कान्छा, तर अहिलेको जमानामा भुन्टी जस्तो केटी कहाँ पाइन्छ र?
किन नपाउनु नि दाइ? अब म जस्तो यस्तो गाउँमा बस्ने दुःख गर्ने मान्छेले त राम्रो केटी पाइन्छ कि भन्ने आश गरिरहेको छु। झन् तपाईँ त सहर गएर अलिअलि पैसो कमाएर आएको मान्छे, तपाईँले त झन् पाइहाल्नुहुन्छ नि। हतारमा बिहे गरेर फुर्सदमा पछुताउनु हुन्न क्या दाइ? फेरि तपाईँहरूले हेरे त्यो भेडिया गाउँको केटी गाउँले नै भयो नि ठिक छैन क्या दाइ?
हो त कान्छा, त्यसो हो भने म त्यो केटी क्यान्सल गरिदिन्छु।
हुन्छ दाइ, हुन्छ,
ल म अहिले गएँ है।
ल दाइ ल, तर त्यो केटी चाहिँ क्यान्सल गरिहाल्नु है।
हुन्छ हुन्छ।
बल्ल आनन्द भयो हजुर, यत्रो आइडिया लाएर यिनको बिहे क्यान्सल गराइ छाडे हजुर। अब क्यान्सल नगरेर नि के गर्नु? मैले लभ गरे केटीको हात माग्न गाह्रै छन् यिनीहरू। अब यत्रो वर्ष लभ गरेर मैले यिनलाई बिहे गर्न दिँदा हुँ त हजुर। अनि यस्तो अवस्थामा यिनको बिहे क्यान्सल नगरेर म के गर्नु त हजुर? के म मर्नु?
कता राख्ने आमै?
भित्र ल्याऊ भुन्टी, भित्र ल्याऊ।
ल म गएँ है आमा।
कति माया गर्छौ मलाई बा, कति माया गर्छौ। बिस्तारै जा।
माया लाउँछ नि त बुढीमा। ल गएँ गएँ गएँ। ए पैसा लाउने भाउजू, तपाईँ त जतिखेर यस्तो मोबिल पसार्दै सुडो पसार्दै बस्नु हुँदो रहेछ त। त्यो सासूलाई अलिअलि काम सघाउन हुँदैन? त्यो सासूलाई चाहिँ बाहिर बाहिर काममा पठाउने, भारी बोकाउने, अनि तपाईँले जतिखेर हात पट लाउने सुडो पसार्ने बस्ने। बरु सहरमै बसेर सुडो पसार्नु भएको भए भइहाल्थ्यो नि है। तपाईँलाई नल्याउन्जेल रोशन दाइले माइली आमालाई कस्तो माया गर्नुहुन्थ्यो, भारी सारी पनि बोक्न दिनुहुन्थेन। बित्थामा तपाईँलाई ल्याएदेखि रोशन दाई पनि बिग्रिनु भएछ। अब तपाईँ त यस्तो बुहारी चेली भएर पनि पुरै छोटो कट्टु लाएर बस्ने मान्छे के सप्रेको भन्नु? बित्थामा माइली आमालाई दुःख दिन आउनुभएको रहेछ यो भाउजू त हाम्रो गाउँमा।
ओए हात कट्टुवाली, कसलाई हात हाल्दैछेस्? यो को चिनेकी छस्? मुकुलीकी छोरी हो, मुकुलीकी छोरी। यसलाई हात हाल्नुभन्दा पहिलो तैँले धेरै सोच्नुपर्छ, बुझिस्? भुन्टु, तिमी जस्तो सज्जन मान्छेले यस्ता नखरमाउलीको सङ्गत गर्ने होइन बाबा। तिमी सर्लक्क लाएर मसँग हिँड त।
होइन किन ट्वाल्ल परे कि नि? म तिम्रो आफ्नै काकी आमा मुकुली हुँ के। हिँड न बाबा हिँड, मसँग हिँड त छोरो, हिँड बाबा हिँड।